हामीले हाम्रो शब्दहरूलाई चाहिँ एउटा गीतको ताल दिएर त्यसलाई चाहिँ एउटा कम्पोज गरेर सम्पूर्ण रूपमा एउटा गीतको रूपमा चाहिँ आज हामी प्रस्तुत गर्न सफल भएका छौँ। यसै सिलसिलामा आज यसै गीतलाई हामीले विमोचन गर्न गइरहेका छौँ। सौभाग्यवश हामीले यो गीतको महिला गायिकाको रूपमा चर्चित सेलो गायिका, अहिलेका वर्तमान जल्दो बल्दो सेलो गायिका सुमिना लो बहिनीलाई पाएका छौँ। उहाँलाई जोरदार तालीले अहिले नै स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमलाई उद्घाटन समारोहतिर अगाडि बढाउँदैछौँ। सुरुमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यू र गायिका सुमिना लो लगायत हाम्रा अतिथिज्यूलाई पनि अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको उद्घाटन हुँदैछ, कृपया ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। फेरि एकचोटि जोरदार ताली, धेरै धेरै धन्यवाद। म सञ्चालक चाहिँ, आजको कार्यक्रम सञ्चालक चाहिँ जि.बि. लामा, जि.बि. मोक्तान। सम्पूर्ण अतिथिहरूलाई खाताद्वारा सम्मान ग्रहण गरिदिनु हुन म हाम्रो यसै बर्गर हाउसका बहिनी निकिता तामाङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको लागि हामीले चर्चित सेलो गायक दाई रोज मोक्तानलाई आमन्त्रण गरेका थियौँ। उहाँको अस्वस्थताको कारणले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ हामी। हाम्रो औपचारिक कार्यक्रम धेरै रहने छैन। तालीले स्वागत गरौँ। मैच्याङको बोली क्या मिठो बोलको गीत आजको यसै कार्यक्रमदेखि विधिवत रूपमा विमोचन भएको छ। सम्भवतः युट्युबमा भर्खरै आइसकेको छ। यसलाई यहाँहरू सबैले सुन्न सक्नुहुनेछ। सुझाव, प्रतिक्रिया र सेयर, कमेन्ट, लाइक सबै गर्न सक्नुहुनेछ। गायक प्रबिन्स् मोक्तान हालसम्म लगभग 13-14वटा गीतहरू गाइसक्नु भएको छ र यसभन्दा पहिले उहाँ तामाङ फिल्म क्षेत्रबाट उदाउनु भएको थियो कलाकारको रूपमा, नायकको रूपमा। त्यस पछाडि फेरि उहाँ गीत सङ्गीततिर हाम फाल्नु भएको छ। उहाँको पूर्वको सैलुङ, तातो पानी माथि खासामा, नाम्चीको बजार, चिसो चिसो हावा चल्यो हिमालमा, हेटौँडा बजार, सैलुङ मेलारी, लोछार मेलारी जस्ता चर्चित सेलो तथा तामाङ गीतहरू, तामाङ सेलोहरू बजारमा आइसकेको छ। आशा छ पक्कै पनि यो गीतले पनि राम्रै ख्याति कमाउनेछ र दर्शकहरूले रुचाइदिनु हुनेछ, हामी त्यो आशा गर्दछौँ। र अब यस पछाडि हामी विधिवत रूपमा यो गीतलाई एकचोटि ट्र्याक बजाइदिनु हुन, यो गीत प्ले गरिदिनु हुनको लागि म फेरि अतिथिहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
प्रबिन्सले पहिला फिल्महरूमा नायकको भूमिकामा या अन्य कुनै क्यारेक्टर रोलहरूमा आफूलाई कलाकारिता क्षेत्रमा सुरु गर्दै बिस्तारै बिस्तारै गीत सङ्गीतमा पनि आफूलाई उभ्याउँदै ल्याइराखेको छ। गीत सङ्गीतहरूमा पनि आफूलाई प्रयोग गर्दै एक्सपेरिमेन्ट रूपमा आफूलाई गायकको रूपमा अगाडि बढाउने प्रयत्न गर्दै आइराखेको छ। त्यस मामलामा दुई तिनवटा गीतहरू मैले अस्ति नै सुन्ने मौका पाएको थिएँ। त्यो दुई तिनवटा गीतहरू चाहिँ एकदमै राम्रो पनि छ र अहिलेको यो गीत पनि मैले भर्खरै सुनेँ र अघि दिउँसो पनि एकचोटि सुन्ने मौका पाएको थिएँ। यो गीतमा पनि पोसिबिलिटीहरू छ, सम्भावना बोकेको छ र राम्रोसँग गर्दै गयो भने सुमिना बहिनीको बारेमा त सबैलाई थाहा छ, अहिलेको चर्चित सेलो गायिका, सेलो गायिका मात्रै नभएर नेपाली म्युजिकको मेन स्ट्रिममा पनि उहाँ त्यत्तिकै चर्चित हुनुहुन्छ भने हाम्रो प्रबिन्स् मोक्तानले पनि यो गीत जुन आजको गीत सुनिसकेपछि उसले पनि अझ केही धेरै मेहनत गरेको खण्डमा चर्चित बन्नको लागि या राम्रो स्थापित कलाकार बन्ने सम्भावना चाहिँ छ भन्ने चाहिँ मैले फिल गरेको छु। किनभने ऊ राम्रो छ तर अहिलेको जमानामा राम्रो भएर चाहिँ हुँदैन। अहिले चाहिँ के हुनु पर्यो भने बेस्ट हुनु पर्यो, उत्कृष्ट हुनु पर्यो र उत्कृष्टहरूको मात्रै मार्केट छ, धेरै कम्पिटिसन छ। अहिले तपाईँहरूलाई थाहा छ गीत सङ्गीतमा धेरै युवा पिँढीको साथीहरू लागिराख्नु भएको छ, धेरैजनाले हबीको रूपमा होस् या गाउने प्रयत्न गरिराखेको अवस्था छ। त्यसकारण अहिले एकदमै धेरै मेहनत गरिसकेपछि मात्रै बजारमा स्थापित हुनसक्छ। र अहिले फेरि कस्तो राम्रो कुरा पनि छ भने गीत सङ्गीतको मार्केट पनि राम्रो छ अहिले नेपाली गीत सङ्गीतको। अझ यो सेलो विधाको गीत सङ्गीतको त इन्टरनेसनल्ली पनि धेरै राम्रो मार्केट छ। विभिन्न तामाङ सङ्घ संस्थाहरू वर्ल्ड वाइड विश्वभरि नै फैलिराखेको अवस्था छ। म आफू जुन देशमा बिलङ गर्छु त्यो देशमा 2005 देखि तामाङ समाज थियो र रोज मोक्तान आजको जुन प्रमुख अतिथि यहाँनिर इन्भाइट गरेको थियो उहाँकै पहिलो विदेश यात्रा नै तामाङ समाज युएईबाट भएको थियो भने आजको दिनसम्म यो जुलाई 7 मा अर्को एउटा प्रोग्राम गर्दैछ तामाङ समाज युएईले, शिक्षाको लागि समाज भनेर सुबानी मोक्तानलाई लगेर सुबानी मोक्तानसम्म आइपुग्दाखेरि तामाङ समाज युएईले मात्रै 34 ट्यालेन्टहरूलाई अपर्च्युनिटी दिइसकेको अवस्था रहेछ। भनेको मतलब मैले के यो किन मैले यहाँनिर जोड्न कोसिस गरेको भने अहिले विश्वभरि नै यो गीत सङ्गीतको माहौल राम्रो छ, तर माहौल राम्रो छ भन्दैमा चाहिँ हुने कुरा चाहिँ के पनि होइन। त्यो माहौल राम्रोमा आफूलाई अब्बल दर्जामा राख्न सक्यो, आफूलाई टप क्लासमा राख्न सक्यो भने मात्रै त्यो अपर्च्युनिटीहरू चाहिँ ग्र्याब गर्न सक्छ। त्यसकारण धेरैभन्दा धेरै मेहनत गरेको खण्डमा म प्रबिन्स् मोक्तानको सम्भावना देख्छु। सुमिना बहिनी त युएईमा नै लास्ट इयर, त्यसपछि फेरि पनि अस्ति रिपिट हुनुभएको थियो। सो उहाँले विश्वभरि धेरै प्रोग्रामहरू गर्दै आइराख्नु भएको छ, उहाँको त के कुरा गर्ने, तर प्रबिन्सको पनि सम्भावना म्याक्सिमम् छ, तर मेहनत चाहिँ एकदमै धेरै चाहिन्छ। मेहनत गऱ्यो भने मात्रै अन्ततोगत्वा सफलता प्राप्त हुने हो र सफलता प्राप्त गर्नको लागि आगामी दिनहरूमा तपाईँको गीत सङ्गीत हाम्रो सुमिना बहिनी लगायत प्रबिन्सको पनि गीत सङ्गीतको यात्रा अझ राम्रो हुँदै जाओस्, सुदृढ हुँदै जाओस्, धेरैभन्दा धेरै राम्रो गीतहरू तपाईँहरूले मार्केटमा ल्याउन सफल होऊन् र तपाईँहरूले अहिलेको यो गीत सङ्गीतको क्षेत्रमा मार्केटमा इस्ट्याब्लिस होस् भन्ने मेरो आफ्नो शुभकामना राख्दै सबै कुराहरूलाई टुङ्ग्याउँछु। धन्यवाद।
आज मलाई यस कार्यक्रममा निमन्त्रणा दिनुभएर मलाई एकदम म खुसी छु र मलाई हाम्रो प्रबिन्स् मोक्तानज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु म। र आगामी दिनमा उहाँलाई चाहिँ योभन्दा अझै राम्रो सङ्गीत गरेर चाहिँ अघि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you.
हाम्रो दाजुको यो गीतले उत्तरोत्तर प्रगतिको कामना र उहाँको यो गीतले एकदम सफलता चुम्न सकोस् भन्ने शुभकामनाका साथै म अहिलेको यो दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहेँ है त। ल।
यो गीत सङ्गीत क्षेत्र एउटा यस्तो सङ्गीत हो, यो गीत सङ्गीत हो, यसले तपाईँलाई सुखको बेला पनि साथ दिन्छ, दुःखको बेला पनि तपाईँलाई यसले धेरै नै निकै नै साथ दिएको हुन्छ। यो सङ्गीत भनेको यो यस्तो चिज हो, तपाईँले जब तपाईँ दुःखमा पर्नुहुन्छ नि त्यतिखेर पनि तपाईँले यो सङ्गीतले गीतलाई सुनि नै रहेको हुन्छ र जब तक तपाईँ दुःखमा पर्नुहुन्छ नि यो गीतले नै तपाईँलाई साथ दिएको हुन्छ। र यो सङ्गीत भनेको यो यस्तो चिज हो, यो एउटा हतियार पनि भन्न चाहन्छु म। यो सङ्गीतले यतिसम्म तपाईँलाई साथ दिन्छ। त्यसैले यो सङ्गीत भनेको एउटा शिरमा नै राखेर हिँड्नुपर्ने पनि अवस्था छ। यो सङ्गीतलाई यतिसम्म माया गर्नुपर्ने छ। यो सङ्गीतले नै हामीलाई एउटा ऊर्जावान पनि दिएको छ, दिन्छ र तपाईँलाई एउटा प्रेरणा पनि दिन्छ यो सङ्गीतले। अझ यो शब्दलाई केलाएर हेर्ने हो भने, एउटा शब्द शब्द केलाउने हो भने गीतले हामीलाई यतिसम्म प्रेरणा दिन्छ, हामी अगाडि बढ्ने एउटा अवसर पनि हुन्छ भन्दै यो फेरि पनि यो मैच्याङको बोलि क्या राम्रो यो गीत सदाको चाहिँ अरू गीतहरू चाहिँ यो गीत पनि यस्तै गरी युट्युब च्यानलबाट भाइरल हुँदै जाओस् भन्दै यो शुभकामना व्यक्त गर्दै मञ्चबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
उहाँको हरेक पाइलाहरूमा सायद मलाई लाग्छ, म सानै उमेरमा गाउँमा बस्दाखेरि उहाँ विभिन्न नाचगान, बिहे, व्रतमानहरू हुँदाखेरि उहाँ नाच्नु हुँदो रहेछ। अनि उहाँको नाच हेर्दाखेरि सायद मलाई लाग्छ उहाँले केही गर्छ कि जस्तो मेरो अनुभव भएको थियो। त्यो हुँदै उहाँ भक्तपुर प्रवेश गरिसकेपछि म त गाउँमै थियो। म पनि 52 सालभन्दा पछि गाउँबाट भक्तपुर आउँदाखेरि म उहाँलाई भेट्दाखेरि एउटा मेरो चाहिँ फिल्म सुटिङ छ अङ्कल भन्दै थियो। मलाई अति नै खुसी लागेको थियो। सायद मलाई लाग्छ यो तामाङको इतिहासमा उहाँको त्यो नायकको रोल पहिलो जस्तो देखिन्छ। उहाँ यहाँ अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ तामाङमा, सायद उहाँहरूले पनि बुझ्नुभएको होला। छोरवाला काईभन्दा अगाडि नाङ्ला खी भन्ने एउटा तामाङ फिल्म बनाएको थियो। त्यो विभिन्न कारणवश अगाडि प्रस्तुत हुन पाएन र छोरवाला काई चाहिँ अगाडि प्रदर्शन भयो। त्यो भएको हुनाले उहाँको पहिलो मुभी चाहिँ पछाडि भएको थियो। उहाँको यात्रा साथै मलाई लाग्छ आजसम्म मैले अस्ति मात्रै एउटा टिप्पणी गर्दाखेरि फिल्म क्षेत्रमा उहाँले 5-7वटा फिल्म गर्नुभएको छ भने एल्बम 10-12वटा जति चाहिँ गायन अडियो क्यासेटहरू निकालेर उहाँ चर्चामा आउनुभएको थियो। त्यसैले केही आफू चर्चामा आउन र बजारमा आउनको लागि पनि अहिले मलाई जहाँसम्म लाग्छ विभिन्न खालको चाहिँ हामीसँग भएको टेक्नोलोजीहरूलाई चाहिँ प्रयोग गर्न नसक्दाखेरि उहाँ मलाई लाग्छ धेरै पछाडि हुनुभएको जस्तो देखिन्छ। र यो यात्रा मैले उहाँको धेरै वर्णन गरेँ। उहाँको यो यात्रा सधैँभरि चाहिँ अघि बढिराखोस् र उहाँको यो गायन र नायकको यात्राले शिखर चुम्न सकोस्। म पनि एउटा जनवादी गीत लेख्ने र गाउने भएको हुनाले उहाँको गीतहरू पनि म धेरै हेर्ने गर्छु र उहाँले लेख्दाखेरि शब्दहरू मलाई देखाउनु हुनुहुन्छ, म पनि त्यसमा सहयोग गर्दै उहाँको यात्राले सँगसँगै उहाँलाई साथ दिने बाचाका साथ म मेरो सानो मन्तव्य राख्न दिनुहुन अनुरोध गर्नुभएको हाम्रो यो जीवी दाईलाई र यो आयोजक टिमलाई विशेष विशेष धन्यवाद दिँदै यो दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
यो मिडियाको तर्फबाट हामीले अझ गीत सबै फेरि पनि सुनेर यसको बारेमा चाहिँ केही लेख्नुपर्ने हुन्छ। तसर्थ अहिले यो गीतको सबै समीक्षा नगरौँ, आम दर्शक श्रोताले यो गीत सुनिदिनुपर्छ र यो गीतमा भएका कमी कमजोरीहरू केही छन् भने त्यसको कमेन्ट गरिदिनुपर्छ र उहाँलाई अझ त्यसले गर्दाखेरि चाहिँ उहाँको अगाडि बढ्ने बाटोहरू अझ खुल्नेछन्, अझ राम्रा गीतहरू, गीत सङ्गीतहरू तयार हुनेछन्। र विशेष गरी तामाङ इन्डस्ट्रीमा प्रबिन्स् मोक्तानले देखाएको एउटा बाटो जुन छ, जुन फिल्म लाइनबाट गीतमा जो साङ्गीतिक लाइनमा उहाँ आउनुभएको छ, उहाँको यो कार्यको सफलताको शुभकामना व्यक्त गर्दै मेरो सानो छोटो मन्तव्य यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
मैच्याङको बोलि क्या राम्रो, यसको जुन सुरुको कथा हाम्रो जि.बि. मोक्तान ज्यूले अघि नै जि.बि. लामाज्यूले भनिसक्नु भएको छ। एउटा यो गीत चाहिँ हामी सिन्धुली गएको थियो हाम्रो परिवार। यही सिन्धुली जाने टाइममै चाहिँ हामीले एउटा गीतको सिर्जना गरे र हाम्रो परिवारहरूले एउटा सबैजना जम्मा हुने टाइममा चाहिँ यो गीतलाई चाहिँ यस्तो ठाउँको गीतलाई चाहिँ हामीले पक्कै पनि चित्रण गरेर गीतबाट चाहिँ हामीले दर्शक श्रोता माझ चाहिँ एउटा रमाइलोको लागि चाहिँ गीत बनाउन सकिन्छ भन्ने, सकिएला कि भन्ने एउटा विचार राखेका थियौँ। त्यस विचारमा हाम्रो परिवारको सहमति भयो। अनि त्यही अनुसारमा चाहिँ हामीले एउटा सिन्धुली, एउटा रामेछाप, म चाहिँ रामेछापको, अनि एउटा गायिका जितु लोप्चान, के अरे हाम्रो सुमिना लो गायिकाज्यू चाहिँ सिन्धुलीको बनाएर हामीले एउटा सानो स्टोरी बनाएर यो गीतलाई सक्दो मनोरञ्जन दिने प्रयास गरेको छ। यस गीतमा सङ्गीत दिनुभएको छ जि.बि. मोक्तान, जि.बि. लामा मोक्तानज्यू। अनि यस गीतका लिरिक्स हुनुहुन्छ पुर्वेली अर्जुन, त्यसै गरी गायक प्रबिन्स् मोक्तान नै भयो। मलाई लाग्छ, जति पनि मैले गीतहरू गाएर आएँ अहिलेसम्म, राम्रै छ, दर्शक श्रोताहरूले मन पराउँदै आइरहेको जस्तो लाग्छ मलाई। र आगामी दिनहरूमा पनि दर्शक श्रोता अनि हजुरहरू सबैको माया सपोर्ट, साथ सपोर्टले अझै अगाडि बढ्ने हौसला पाइरहोस् भन्न चाहन्छु। आगामी दिनहरूमा अझै राम्रो राम्रो गीत सङ्गीतहरूलाई पक्कै पनि एउटा नयाँ नयाँ सिर्जनाहरू गरेर हजुरहरूको माझमा ल्याउने नै छु भन्ने आशा राख्दछु। र आजको हाम्रो यस मैच्याङको बोलि क्या राम्रो गीतलाई तपाईँहरूले फेसबुक, युट्युब च्यानल प्रबिन्स् मोक्तानको युट्युब च्यानलमा आइसकेको छ, अघि 4 बजी नै आइसकेको छ। हजुरहरूले सम्पूर्णले यो गीतलाई लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु हुन अनुरोध गर्छु। र आगामी दिनहरूमा यस्तै गीतहरू, नयाँ नयाँ गीतहरू लिएर आउने बाचा गर्दै, केही कमी कमजोरी छ भने मलाई सल्लाह सुझाव लेखिदिनु होला भन्दै आजका हाम्रा यस कार्यक्रमलाई हजुरहरू सम्पूर्णले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म आजको यस कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। हस्त लासो फ्याफुल्ला, नमस्ते, प्रबिन्स् मोक्तान।